होइन, म मान्छे हो।
कस्तो फनी तिमी। Hotel management.
ए होटल म्यानेजमेन्ट यही त हो नि होइन?
डेक्ची ड्राइभर।
हेरौँला ब्रो, हेरौँला।
हेलो नमस्ते लासो फ्याफुला साथीहरू, welcome to the vlog. I'm back again with another reaction video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ साइन्स भर्सेस म्यानेजमेन्ट 101 भाइन्सको भिडियोमा रियाक्ट गर्दैछु है। ढिला नगरी सुरु गरौँ है त गाइज। ल
यो भिडियो केवल रमाइलोको लागि हो, यसले कसैले नराम्रो देखाउन खोजेको छैन, specially science student please.
Science student पुरा तोर्पे पारामा सिम्पल म्यानेजमेन्ट स्टुडेन्ट। ल बिहान बिहानै सिगरेट, हार्पिकले दाँत माझिरह्यो ल। नाइफ, सिगरेट, बुकै छैन ल। के हो यिनीहरू त ग्याङ फाइट खेल्न जानलाई क्या?
ओ भाइ हो, कहाँ जान लागेको थियो र? कलेज बन्द भइसक्यो, घर त तिमीहरू फर्केर।
ल पाले दाइले त राम धुलाई भेट्यो यार। College admission,
hello sir, यो चाहिँ मेरो छोरा, he want to study science. अनि यहाँ चाहिँ के कस्तो होला त?
Oh wow, that's great. Why science?
I wanna be a doctor.
Oh nice. भनेपछि देशमै बसेर सबैलाई हेल्प गर्ने होइन त?
होइन होइन, बाहिर जाने।
So what's the fee structure?
बाहिरै जाने त हो जो पनि अहिले।
यो चाहिँ हाम्रो पछिसम्मको लागि कम्बाइन्ड फी हो। It's around 50 lakhs.
What the fuck man, 50 लाखमा त एउटा जग्गा आउँछ।
त्यही लिन हो।
हजुर
नथिङ, it's Nepal, अलिक कस्टली छ नि त।
जग्गा लिन ला अरे ल सरले त।
ल ल
अब साइन्स पढ्नलाई त अलिक कस्टली नै हुन्छ है, दिमाग पनि अलिक तेज चाहियो।
ठिक छ, अब मेरो छोराले पढ्छु भनेको छ, ल एडमिसन गरौँ न त।
सो तपाईँको एडमिसन चाहिँ भइसक्यो। यो फी लगेर तल पे गर्नु होला है।
म्यानेजमेन्ट पढ्न आयो ल।
अनि नमस्ते गर्नु पर्दैन?
पर्दैन पर्दैन पर्दैन, यो चाहिँ अलिक म्यानेजमेन्ट पढ्छु भन्छ क्या, अनि यसो बुझाइदिनु अहिले।
अनि बाबु किन म्यानेजमेन्ट?
अब सर यस्तो, अब जसरी विदेश गएर भाडा हान्ने हो, अब गाह्रो परेर भाडा हान्ने कि सहिलो परेर भाडा हान्ने भन्ने कुरो हो। मैले चाहिँ सहिलो चुज गरेँ क्या।
सही सही कुरा गरे, सही कुरा हो नि है। अब स्टार्टिङमा त बाहिर गएपछि त्यही त हो नि, भाँडै हान्नु पऱ्यो कि त अब भुइँ नै पोछा लाउनु पऱ्यो है, त्यही हो। ठिकै भन्यो ब्रोले कुरा।
ओहो भाइ, फुर्ती त निकै ठुलो गऱ्यौ त।
फुर्ती किन नगर्नु, फुर्ती त खान्दैन हो नि। अब तपाईँले फेरि यो एसईमा 30-40 नम्बर ल्याएर पास गरेर फुर्ती गरेँ भन्न आउनु भयो। 30-40 नम्बर ल्याएन है मैले, 45 नम्बर ल्याएँ है बाउ, 45।
हो त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो सही कुरा गरे यसले। हो
अनि नम्बर त खासै ल्याएको रहन्छ नि बाबुले।
त्यही त भने सर, नम्बर लिएर आइज भनेको मान्दै मान्दैन भने।
किन नि बाबु नम्बर नल्याएको?
कहाँ बाउ फेरि मिसको नम्बर मारेर लिएर भन्छ अनि
बाउ झन् डेन्जर रहेछ त यार।
हजुरले एडमिसन गर्ने कि नगर्ने?
कति हो त यहाँ पढाइ फी?
जम्मा 50,000।
50,000। ए छोरो, बरु 50,000को तँलाई एउटा बत्तीले गाई किनिदिन्छु म।
मैले भने हो क्या बाउ, तपाईँ सुन्नु भएन।
ओहो, बरु तैँले त्यो गाई पालिस् भने दुध पनि खान पाउँछस्। यस्ता नाति साथी पढेर के काम हुने है त?
हो हो हो, यस्तो पढेर काम छैन भने।
ए बस्नुहोस्, 20,000मा गर्नुहोस्, 20,000मा, ल 20,000मा।
ल 20,000 ल भन गरेको यहाँ होला खल्तीमा किन अड्क्यो भने।
बार्गेनिङ पनि हुँदो रहेछ।
Morning morning. How are you, sir? I'm fine, thank you. Sit down. Thank you, sir. अब भोलि चाहिँ हामी ल्याब गएर टेस्टहरू सिक्छौँ। आज चाहिँ हामी एलिमेन्ट्सको बारेमा यहीँ बसेर पढ्छौँ है त। So let's start.
Sir हजुरले हिजो नोट दिइसकेको थियो।
ए मैले त बिर्सेछु, मैले हिजो नोट दिएको थिएँ, कसले गर्नुभएको छ हात उठाउनु त? Wow guys, well done. अब सबैले गरेको चेक गर्नै पर्दैन नि। ल पढ्न थालौँ।
म्यानेजमेन्ट स्टुडेन्टहरूले पनि पुरा भद्रगोल रहेछ त क्लासमा।
स्टुडेन्ट, मैले तिमीलाई हिजो दायाँ बायाँ सिकाएको थिएँ, तिमीहरूले सबै बुझ्यो नि होइन? चुप लाग सबजना।
कहाँ थर्का सर, अलि मायाले बोल्नु न
आमो नि मेरो बाबु कुचु कुचु, मैले कहाँ थर्काएको हो त? हिजो पढाएको बुझ्यौ भनेर सोधेको, बुझ्यौ नि?
सर। I mean अलि सफ्टली बोल्नु न, मतलब अलि फ्रेङ्क भएर।
हामी पनि त्यस्तै थिएँ पहिला जमानामा।
ल ठिक छ, तिमीहरूलाई मैले टिचर जस्तो गरेर पढाएर भएन, म तिमीहरूलाई साथी जस्तो गरेर पढाउँछु। अब तिमीहरूले पढ्ने भने त त्यस्तै हो। अब मलाई के सोध्न मन लाग्छ भने चाहिँ सोध।
सर अस्ति तपाईँसँग मिटिङमा आउने तपाईँको छोरी हो।
के हो यस्तो कहिलेबाट हो?
के हो, ल ल ल लजायो।
मैले तिमीलाई नोट दिएको थिएँ होइन, खोइ कसले गरेर निकाल।
जुन रहेछ आकाशमा।
कस्तो ठुलो रहेछ।
मैले तिमीलाई त सोध्नु नै बेकार छ, म तिमीलाई पढाउन सक्दिनँ। अब म चाहिँ गएँ।
Thank you sir.
राणा भनेको त के गर्ने होला, यो म्यानेजमेन्ट त पढाउनु नहुने रहेछ, म त सक्दिनँ।
लभ प्रपोजल साइन्स स्टुडेन्टको चाहिँ है यो।
एक्जाम पनि आइसक्यो, कोही पनि छैन रहेछ यहाँ, यहीँ बसेर पढ्छु म त।
एक्सक्युज मी, तिमीले पढिसकेपछि तिम्रो नोट मलाई देऊ न है।
ए भइहाल्छ नि।
दामी।
ओहो, उनीले त सधैँ मैसँग मात्रै नोट लान्छन् त, मलाई मन पराउँछन् कि क्या हो? एकचोटि प्रपोज गरिदिनु पर्यो।
ल ल, मनको लड्डु घिउसँग चोपेर खाने।
सुन न।
हजुर।
तिमी केमिस्ट्री भए म तिम्रो इलिमेन्ट्स, तिमी जुन भए म तारा।
त्यो त मिलेन नि।
जसरी दुईटा केमिकल रियाक्सन भएर रङ परिवर्तन हुन्छ, त्यसरी मेरो कहिल्यै रङ परिवर्तन हुने छैन।
के भन्न खोजिरा?
कस्तो सिम्पल लाइन बोल्यो होला कि।
Sky is red, rose are blue, sky
Rose is red, sky is blue, but my love is true पो भन्थ्यो त्यो। यो पनि सिम्पल लाइन त हो नि होइन? हाम्रो बेलातिर नि यस्तोहरू भन्थ्यो भन्न त। ल त्यति नै कण्ठ गर्न नसके।
rose is.
ल गायब है त। ल यता लफाङ्गा टोलीहरू है म्यानेजमेन्टको।
ओइ त्यहाँ हेर त साइन्सको केटी।
ए यो वाला केटी कतिचोटि पटाउनु हो भने मैले त।
ओ धेरै फुर्ती नगर।
5 मिनटको काम हो। ल हेर्छ तिमीहरू।
ल ल ल
ल ल ल ल हेर ल। हेलो, के हो तिमी साइन्स हो?
होइन, म मान्छे हो।
कस्तो फनी, तिमी पनि 101 भाइन्सको भिडियो हेर्छौ? एक्चुली अब हेर न, अब तिमी साइन्स म म्यानेजमेन्ट होइन, अब तिमी छैन भने म छैन, म छैन भने तिमी छैन क्या, बुझेनौ? फेरि साइन्स फेरि मेरो फेभरेट सब्जेक्ट भयो, फेरि कस्तो मिलेको।
ल साइन्सको स्पेलिङ भन त।
अब तिमी पर्सनल गइरहेछौ है, हेर हाम्रो बिचमा त्यस्तो केही पनि छैन, किनकि तिमीले मलाई अलरेडी रिजेक्ट गरिसक्यौ। हेर मैले लाइफमा दुईचोटि प्रेम गरेँ, एकचोटि त केटीसँग पनि, तर एकदम केयर गरेर राख्ने मान्छे हो क्या म, बुझेनौ? I love you.
फटा रहेछ।
Sorry, I don't like you.
म फेरि हाम फालिदिन्छु फेरि, सोचेर बोल फेरि तिमी।
ए फाल्दे भाइ फाल्दे।
म साथी फालिदिन्छु फेरि, म झर्छु फेरि, म साथी फालिदिन्छु फेरि।
फाल्दे फाल्दे के फाल्दे फाल्दे के भाइ फाल्दे
पुरा सोले फिल्म हेरेर क्या हो? सोले फिल्मकै पाराले धर्मेन्द्रले पुरा माथि पानी ट्याङ्कीबाट हाम फालिदिन्छु भने जस्तो गरिरहेको छ त यार ब्रोले। ल ठिक छ।
फाल्दे के भाइ फाल्दे।
साँच्ची हो
हो।
भने होइन केटा हो, I love you two भनिदिरहेको, जाने बित्तिकै हक गरिदिरहेको क्या।
ल के
मैले बिहे गरौँ भन्दै थिएँ, म त पढ्नुपर्छ भनेर मात्रै।
गफ दियो नि गफ
फ्लाइङ किस।
दियो।
मतलब माइल थु भने हो, त्यस्तो त होइन।
ओइ यहाँ हेर त, हेर त, मैले आज कलेजमा मोबाइल लिएर आएको नि।
आमा सरले थाहा पाउनु हुँदैन।
थाहा पाउनुहुन्न
निराजन, तिमीले कलेजमा मोबाइल लिएर आएको?
सर, मेरो आज त्यो प्रोजेक्ट गर्नु थियो अनि।
ए त्यही भएर पो देऊ, म छुट्टी भएपछि दिन्छु। हस्।
ए साइन्सवालाहरूको चाहिँ त्यस्तो हुँदो रहेछ है। पुरा पब्जी हानिदिरहेको छ क्या हो म्यानेजमेन्टवालाहरूको त। ल
छ्यामा मरिहाल्ने लास्ट थियो यार। छ्या यो कलेजको बारेमा पनि चल्दै चल्दैन।
नेट चलेन?
होइन चलेछ, होइन चलेछ, चलेछ,
होइन भनौँ, होइन भन भने नलजाउँ।
चले त खासै छैन सर, चेन्ज चाहिँ गर्नु पऱ्यो
चुप, कलेजमा मोबाइल तिमीहरू खोइ मोबाइलले जाँदाखेरि अफिसबाट लिएर जाने। अलिकति पढ्नु नि यार, बरु नआएको कुरा 100 चोटि सोध, म सुद्धा सिकाउने।
हो
सर। त्यो अहिले पढाएको एकचोटि फेरि बुझाइदिनु न।
ल भेट्यो।
कतिचोटि सिकाउनु, एकचोटि सिकाएपछि बुझ्दैनस्? कहाँ हुन्छ ध्यान चाहिँ।
ढुट्टो हाने त यार। ओके यसलाई कलेज सकिँदैन, यस्तो हान्नुपर्छ केटा हो। साइन्स हो?
कहाँ हेर्दै यार ब्रोले?
कसरी थाहा भयो?
ए होइन होइन ब्रो, म जान लाग्यो अनि तिमी आउँदै रहेछौ भनेर जस्ट सोधेको, अरू त केही पनि होइन।
के गरिरहेको? आँखा छैन?
ल ब्रो के हो यार, अलिकति आँखा हेरेर हिँड्ने गर न ब्रो, अलिकति म्याथ स्याथ फिजिक्स सिजिक्स लाऊ भन्दाखेरि पनि के हो यार, दिमाग छैन अलिकति?
दिमाग भए भए तिमी नि साइन्स पढिहाल्थ्यौ नि।
नसकेर होइन ब्रो, नचाहेर हो ल।
ठिक हो नि,
यस्तो साइन्स पढेर के काम, तट कामै छैन साइन्सबाट तट।
नसकेपछि भन्ने नै त्यही त हो नि।
क्यासी यस्तो अहिले चाहिँ।
सबै ठुल्ठुलो मान्छे साइन्सै पढेर त भयो नि, जस्तै डक्टर, इन्जिनियर, पाइलट सबै साइन्स पढेर त हो नि।
सही हो।
म्यानेजमेन्ट पढेर के गरे?
ब्रो अलि रिस्पेक्ट गरेर बोल है, it's not just management, it's hotel management.
A hotel management यही त हो नि होइन?
डेक्ची ड्राइभर।
हेरौँला ब्रो, हेरौँला।
हेरौँला ब्रो, 5 वर्षपछि तिमी कहाँ हुन्छौ म कहाँ हुन्छु भनेर।
ल च्यालेन्ज दियो है, अब गर्नुपर्छ केही। आफ्टर 5 इयर्स जागिर खोज्दै हिँडे जस्तो छ साइन्स स्टुडेन्टको त्यो ब्रो चाहिँ।
Waiter, waiter,
हजुर सर, के लिएर आउँ?
म्यानेजमेन्ट पढेर के न गर्छु भन्थिस् त 5 वर्षपछि? वेटर रहेछस् होइन? म एटलिस्ट टिचर भएर अलिअलि त कमाउँछु।
ओ भाइ धेरै जाने हुने बुझिस्, यो रेस्टुरेन्ट देखिरहेको छु नि, मेरो रेस्टुरेन्ट हो। यो मात्रै होइन, यो बाहिरको चारवटा रेस्टुरेन्ट छ नि, त्यो नि मेरै हो। त्यो त मान्छे आज कोही थिएन र मैले अर्डर उठाउन आएको बुझिस्। महिनाको 5 लाख कमाउँछु बुझिस्, 5 लाख। यहाँको वेटरलाई पनि मैले 50,000 दिने गरेँ।
यहाँ के मान्छे छैन भने हो?
अँ
मालिक भइरहेछ होइन?
ल जागिर खोज्दै त्यहीँ आएछ है, यो त जागिर त्यहीँ दिएछ।
भइरहेछ, अलि यता पनि गर भाइ, यता पनि।
ल साइन्स भर्सेस म्यानेजमेन्ट स्टुडेन्टहरूको अब रियालिटी त्यस्तै हुन्छन् है, फाटाफुटा। प्राइभेट कलेजहरूमा त अब खासै यस्तो त हुँदैन, त्यही सरकारी कलेजहरूमा त अब यस्तै हो, डाङडुङ है। म्यानेजमेन्ट स्टुडेन्टहरू त अब हो हल्ला गर्ने, डाङडुङ गर्ने, सरहरूलाई थर्काउने यस्तै हो। तर सबैलाई भन्न मिल्दैन, अब राम्रो पनि छ नराम्रो पनि छ होइन। But anyway nice interesting video है गाइज है, मलाई त मन पर्यो, दामी लाग्यो। जे होस् भिडियो युजफुल रहेछ। हजुरहरूले उहाँहरूको यो भिडियोलाई पनि गएर हेरिदिनु होला र मेरो भिडियोलाई पनि साथ सपोर्ट दिनु होला, माया दिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on my next video, bye.